बिचबिचमा हामी तपाईँहरूकोमा पुग्ने गर्छौँ, कहिलेकाहीँ कन्ज्युमर ग्रुप, कहिलेकाहीँ अनुगमन टोली, कहिले के, कहिले खाद्य गुणस्तर यहीँ हुनुहुन्छ हाम्रो विजय म्याम, कहिले उहाँकै टोली पुगिहाल्नुहुन्छ, कहिले उपमेयर साहबको टोली पुगिहाल्छ। अनि ठिक स्पोटमै गएपछि यो चाहिँ यो भएन, यस्तो हुनुपर्थ्यो, उस्तो हुनुपर्थ्यो, यो त हामीले थाहै भएन भन्ने जस्ता इनोसेन्ट आन्सर पनि आउँछ, इग्नोर गरेको आन्सर पनि आउँछ, नेग्लिजिबल आन्सर पनि आउँछ। कोही कोही चाहिँ साँच्चैकै इनोसेन्ट नै भएको देखिन्छ, उसले वास्तवमा थाहा भएको छैन। यो यस्ता यस्ता टेक्निकल कुराहरू थाहा भएको होइन, सिधै अपरेसनमा गइरहेको हुन्छ। एउटा अवस्था त्यो छ भने एउटा जानी जानी गरेको छ, उसलाई सबै कुरा थाहा छ र पनि उसले के गरेको छ भनेपछि कसले के गर्छ र भन्ने हिसाबमा चाहिँ अहिलेसम्म कसैले के गरेको छैन, अब के नै गर्छ र भनेर चाहिँ पनि प्रस्तुत भएको पनि हामीले फेला पारेका छौँ। यसर्थ हामी सल्लाह गऱ्यौँ, सल्लाह गरेर चाहिँ एकचोटि हामीले चाहिँ एकचोटि प्रयास त गरौँ न, कम्तीमा हामीले त भन्ने पाटो त उहाँहरूले चाहिँ दिनु हुँदैन नि, हामी त अलिकति माथि भएर कुरा गरौँ। हामीले तपाईँहरूलाई चाहिँ ओरिएन्ट गरेका छौँ, यो मामलामा चाहिँ अलिक सचेत हुनुपर्छ, अलिकति एवार्ड हुनुपर्छ, अलिक क्युरियस पनि हुनुपर्छ, त्यहाँनिर चाहिँ केयरफुल पनि हुनुपर्छ भनेर चाहिँ यो कार्यक्रम राखिएको हो। अब यो कार्यक्रममा हाम्रो मेडिकल टिमका स्टाफहरू, हाम्रो फुड कन्ट्रोलका स्टाफहरू, उहाँहरूले चाहिँ हामीसँग भएका कुराहरू, यो जेनरल इन्फर्मेसनका कुराहरू तपाईँले दिँदै हुनुहुन्छ, अहिले अनगोइङ नै हुनुहुन्छ होइन। मैले त पहिले क्षमा नै मागेँ, किनभने अब भर्खर म एउटा ब्याङ्कर्सहरूको कार्यक्रम थियो, अनि त्यो कार्यक्रम भर्खर सकेर म यहाँ आउँदैछु, त्यसैले क्षमा पनि चाहेँ मैले। र पनि बिचमा जोइन गर्न पाएँ, खुसी लाग्यो। कन्टेन्टहरू एकदम राम्रा छन्, तपाईँहरूकै लागि हो बनाएको कन्टेन्टहरू र युनिभर्सल कन्टेन्ट छ यो सब। फेरि यो होइन कि वीरगन्जलाई मात्रै फोकस गरेर बनाएको कन्टेन्टहरू केही पनि छैन यहाँ, युनिभर्सल हो। तपाईँ होटल व्यवसायी हो, तपाईँ रेस्टुरेन्ट व्यवसायी हो भने यति मिनिमम कुरा चाहिँ तपाईँले जान्नै पर्छ, यति मिनिमम कुरा गर्नै पर्छ। यदि गरेको छैन भनेपछि, यदि जानेको छैन भनेपछि सिक्नुहोस्, गरेको छैन भनेपछि त्यहाँनिर नेग्लिजिबल कुराहरू हुन्छ, त्यो चाहिँ क्षम्य हुँदैन। भोलिको दिनमा आजको जस्तो हिजोको जस्तो कन्ज्युमर छैन, अहिलेका कन्ज्युमर कन्सियस भइसकेका छन्। तपाईँले जे दिनुहुन्छ उसले एक्सेप्ट गर्दैन, उसले पहिले अब्जर्भ गर्छ, मैले खाने खानेकुराहरू कस्ता छन्, खाने योग्य छ या छैन, बासी छन्, सडेगलेका छन्, कुहिएका छन् या एक्सपायर भएका छन् या आउट अफ डेट छन्। यी सब कुराहरू उसले मेजर गरेर मात्रै बस्छ टेबलमा। टेबलमा बस्दाखेरि पनि ऊ हेर्छ, जुन टेबलमा बस्छ त्यो टेबल सफा छ कि छैन, सर्भ गर्ने मान्छे कतिको सुकिलो छ, उसले लगाएको लुगा एप्रोन छ छैन, ऊ नर्मल डेली युजमा आएको ड्रेस नै युज गरेर आइरहेको छ कि, यी सबै कुरा अबको कन्ज्युमरले हेरिरहेछ। हामी सिधै उसलाई भोक लागेको छ भन्दैमा उसलाई के थाल दिइदिउँ न खाइहाल्छ भनेर चाहिँ अब सधैँ, किनभने अप्सन छ थुप्रै। तपाईँ कहाँ राम्रो पाएन भने अर्कोमा गइहाल्छ, र तपाईँकोमा राम्रो यदि वेल बिहेभ र वेल म्यानर भएर तपाईँले प्रस्तुत हुनुभयो भने ऊ आफू पनि त्यही बस्छ र अरूलाई पनि लिएर आउँछ, होइन त्यहाँ जाऊ त्यहाँबाट राम्रो हुन्छ, सफा सुग्घर छ। अहिले उसले खोजेको भनेको सफा हाइजिन, यी दुईवटा कुरा हामीले मेन्टेन गरिदिनु पर्ने हुन्छ। र हामी जति पनि होटल र व्यवसायीहरू र रेस्टुरेन्ट चलाउने साथीहरू छौँ, उहाँहरूले आफ्ना स्टाफहरूलाई यति चाहिँ मोनिटरिङ चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँ एक ठाउँैबाट सेन्ट्रलाइज गरेर गर्नुहोस्, जसरी गर्नुहोस्, मान्छे राखेर गर्नुहोस्, क्याप्टन राखेर गर्नुहोस्, त्यो तपाईँको कुरा हो। तर तपाईँको सर्भिस स्टाफहरूले कसरी सर्भिस दिइरहेको छ भन्ने कुरा तपाईँले जान्नै पर्छ। त्यतिखेर चाहिँ मैले त भनेको थिएँ, यसले गरिदिएन, यसलाई त म आज त्यो बिदामा छ, गर्ने मान्छे त अर्कै थियो, आज चाहिँ सब्सटिट्युटले यसो गरिदियो भन्ने जस्ता कुराहरू अब मानिँदैन। हेर्नुहोस्, त्यो कुराहरू चाहिँ कता न कता चाहिँ त्यो कानुनको खिल्ली उडाएको जस्तो हुन्छ र तपाईँले अरूलाई मन बलाउने कुराहरू गर्दै हुनुहुन्छ। भोलिको दिनमा दण्ड जरिवानाबाट बच्नको लागि, भोलिको दिनमा हाम्रो लाइसेन्स खारिज हुने अवस्थाहरू हुने अवस्थाबाट बच्नको लागि मैले यसलाई तर्सिने भन्ने भाषामा नलिनु होला, होइन, त्योबाट बच्नको लागि मैले सब प्रयोग गरिरहेको छु। हामी नै पहिले तपाईँहरूसँग आएका छौँ, यो वास्तवमा तपाईँहरूको मागबाट आउनु पर्थ्यो, हामी तपाईँहरूले भन्नु पर्थ्यो हामीले यसको बारेमा चाहिँ कति कति जानकारी छ त्यो हामीले दिनुहोस्, महानगरले के नै गरिरहेको छ हामीहरूको लागि भन्नु पर्थ्यो। तर तपाईँभन्दा एक स्टेप अगाडि अगाडि आएर हामी प्रस्तुत भएको छौँ। तपाईँहरूलाई नै हामीले हाम्रो कार्यक्रममा लाउनुहोस्, यसरी हामीसँग भएका इन्फर्मेसन सेयर गरौँ भनेर यो इन्फर्मेसन सेयर कार्यक्रम छ। केही टेक्निकल कुराहरू छन् जुन हुनसक्छ हामीभन्दा बढ्ता तपाईँसँग इन्फर्मेसन हुनसक्छ। अहिले एकछिनपछि यो प्रेजेन्टेसन सकेपछि तपाईँहरूले पनि आफ्नो कुरा सेयर गर्नुहोस्, योभन्दा बेटर अप्सनहरू केही छन् भने त्यो पनि सेयर गर्नुहोस्, प्र्याक्टिसका कुराहरू सेयर गर्नुहोस्।